दर्शकबिन सोनाम भाइले ल हेर्नु त कत्रो कत्रो माछा मारेका छन्। सोनाम भाइ र सुनिता बहिनी मिलेर ल हेर्नु जस्ताको तस्तै छोटो क्लिप।
एउटा फेरि अर्को माछा पर्छ, पर्ने जस्तो छ है। Let's see. ले ले म गर्छु त तान्नु।
देखाउनु हेर।
खोइ तान्दैछ, तान्दैछ क्या।
पुरै।
तान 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 तान। देखा न यता, देखा न।
यो
यो दिदी भाइले दुईटा मारिसक्यो होइन है। मैले भन्दै थिएँ नि यहाँनिर भनेको एउटा छ भने अर्को पनि हुनसक्छ क्या। पुरै खाएछ हेर्नु है यसले।
छोडिदिउँ, छोडिदिउँ।
अँ अँ
पड्डेको छ अलिक छिटो नै।
प्लास्टिकमा हाले कान्छ बिस्तारो है, त्यहाँ हुकले उन्छ नि फेरि।
फेरि मलाई फेरि यस्तो निकाल्नु नै आउँदैन क्या, यसो ठुलो।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसिडेले झोरले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्ण तपाईँहरू जो जो पनि यो मेरो कटुवाल सिस भ्लग च्यानलमा जोडिनु भएको छ सबैलाई एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सबैलाई स्वागत गर्दै आजको कन्टेन्ट लिएर जो कोही पनि दर्शकहरू मेरो यो भ्लग च्यानलमा हैन कटुवाल सिस भ्लगमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। दर्शकबिन ल हेर्नु त हाम्रो सोनाम र सोनाम भाइले चाहिँ सुनिता बहिनी दुईजना दिदी र भाइ मिलेर हेर्नु त कत्रो कत्रो माछा मारिराखेका छन् खोलामा। ल हेर्नु त कति मजा है, दुईजना चाहिँ एकदमै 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 रमाउँदै खोलामा यति धेरै हाँसखेल गर्दै होइन। तैँले पहिला पनि मार्थेछ है भाइ यसरी माछा भन्दै दिदीले चाहिँ भाइलाई यसरी माया गरेर होइन, र भाइले पनि यसरी चाहिँ माछा खोलामा कति मजाले मारिराख्नु भएको छ। ल हेर्नु पनि दर्शकबिन तपाईँहरूले उहाँहरूको छोटो क्लिप होइन, दिदी र भाइको यो माया ममतासँगै चाहिँ उनीहरू मिलेर उहाँहरू चाहिँ एकदमै मिलेर खोलामा यसरी माछा मारिराख्नु भएको छ। सोनाम भाइ यति धेरै खुसी हुनुहुन्छ होइन माछा मारिराख्दाखेरि। हिजो मात्र उहाँहरू चाहिँ खोलामा निहाल्दै जानुभएको थियो कि माछा कहाँ पाइएला त, कुन ठाउँमा पाइएला, कहाँनिर चाहिँ पाइन्छ माछा, हामी आज चाहिँ माछा हामी हेर्न आएको, यो माछा मार्न हेर्न आएको, अब भोलि चाहिँ हामी माछा मार्न आउँछौँ, माछा जसरी मारेर हामी भिडियो हाल्छौँ देखाउँछौँ है भन्नुभएको थियो। र उहाँहरूले फाइनली माछा चाहिँ मारेर चाहिँ अहिले एकदमै माछा मारिसकेर चाहिँ उहाँहरू चाहिँ भिडियो हालिसक्नु भएको छ। उहाँहरूले यति मजाले माछा मार्नु भएको थियो। उहाँ सोनाम भाइ पनि एकदमै एकदमै सिपालु हुनुहुँदो रहेछ, एकदमै चङ्ख क्या, एकदमै कसरी माछा मर्छ, कुन तरिकाले माछा मर्छ होइन, कसरी बल्छी थाप्दा चाहिँ माछा मर्दो रहेछ भनेर चाहिँ भाइलाई सबै थाहा रहेछ। हेर्नुहोस् भाइले एकदमै ट्रिक लाएर चाहिँ माछालाई चाहिँ जालमा पार्नुभयो, बल्छीमा पार्नु भएको छ होइन। भाइ एकदमै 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 भाइ चाहिँ एकदमै खत्रै हुनुहुँदो रहेछ। र सुनिता बहिनी फेरि यति धेरै खुसी भइराख्नु भएको छ कि भाइले माछा मारेको देख्दाखेरि होइन, एकदमै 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 दुईजनालाई चाहिँ एकदमै ल बधाई छ है, माछा चाहिँ एकदमै मजाले मारिराख्नु भएको छ। र अझै यसरी नै अगाडि बढ्नुहोस्, माछा मार्दै आमालाई लगेर चाहिँ एकदम पकाएर खुवाउनु होला, एकदम खुसी पार्नु होला आमालाई होइन। र अझै पनि हाम्रो चाहिँ समीर भाइ पनि यहाँनिर तपाईँहरूसँगै भइदिएको थियो भने कति खुसी हुन्थ्यो होला होइन। समीर भाइ अझ समीर भाइ, सुनिता बहिनी अनि सोनाम भाइ होइन, तिनजना चाहिँ तपाईँहरू पहिला पनि त्यसरी नै खोलामा खेल्नु भएको, अब अहिले पनि यसरी नै खोलामा चाहिँ यसरी खेलिराख्नु भएको छ यस्तो मजाले होइन। अब हाम्रो चाहिँ आज माछा मार्ने प्लानिङ हो, माछा चाहिँ हामी यसरी मार्छौँ, पहिला पनि हामीले मारेका थियौँ भन्दै तपाईँहरू जानुभयो र माछा पनि फाइनली तपाईँहरूले भेट्नु भएको छ क्या। एउटा भाग्य पनि होला त, जोतैले माछा कहाँ भेट्छ, भेट्दैन अहिलेको जमानामा कहाँ यतिखेरको यो खोल्सा यो बर्खामा पो माछा भेटिन्छ भने यो यतिखेर हिउँदमा कहाँबाट माछा भेट्ने है। तर तपाईँहरूले चाहिँ फाइनली भित्रभित्र पुरा त्यो कहाँको त्यो कुरभित्र क्या, कुरभित्रबाट तानेर बल्छीले तानेर चाहिँ सोनाम भाइले पुरा माछा चाहिँ यसरी मारिराख्नु भएको छ होइन। एकदमै ल तपाईँहरूलाई धन्यवाद छ, बधाई पनि छ। अब माछालाई लगेर मिठो गरेर चाहिँ फ्राई गरेर चाहिँ च्याप्प च्याप्प पार्नुहोस् जाडोमा होइन। दर्शकबिन एकदमै बिचरा सोनाम भाइ अहिले जाडोको छुट्टी, स्कुलको छुट्टी, जाडो मौसमको छुट्टी भइसकेपछि अहिले बिचरा मोरङमा आएर आफ्नो घरमा आएर यसरी रमाइलो गरिराखेका छन्, आफ्नो परिवारसँग, आमासँग, दिदीसँग होइन, माया ममता साटिराखेका छन्। त्यही अवस्थामा अब स्कुलको छुट्टीभरि चाहिँ यहाँ मोरङै बसेर चाहिँ अब रमाइलो गर्ने होइन, माया प्रेम माया ममता एकअर्कामा साट्ने दिदीभाइ होइन, यसरी नै अब उहाँहरू अब अगाडि बढिराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै शुभकामना छ। अगाडि यसरी नै बढ्नु होला, यसरी नै माया ममता गर्नु होला, यसरी नै माया दिनु होला दिदीले पनि भाइलाई होइन, सोनाम भाइलाई, र आमाले पनि यसरी नै माया दिइराख्नु होला सधैँभरि भाइलाई। जस भाइ अहिले एकदमै खुसी देखिनु भएको छ, अत्यन्तै खुसी देखिएका छन् सोनाम भाइ त्यहाँ अहिले झापामा आएर, मोरङमा आएर चाहिँ होइन, दिदीको आमाको साथ पाउँदाखेरि, माया पाउँदाखेरि उनलाई आफ्नै घरमा बसे जस्तो भएको छ, आफ्नै घरभित्र बसे जस्तो अनुभूति भएको छ बिचरा सोनाम भाइलाई। यसरी नै सधैँभरि यतै बसेर पढ्नुभयो भने अझै राम्रो हुन्थ्यो। अब के गर्ने, अब यता त बिचरा बस्नु हुँदैन होला, म कोठा भाडा लिएको ठाउँमा होइन, त्यही कारणले गर्दा फेरि उता अब एक्लै दाजु समीर एक्लै हुन्छन्, त्यो कारणले गर्दा भाइ यता नबस्ने अवस्था, यता बस्न सक्दैनन्। ठिकै छ भाइ, अब यसरी नै आउँदै जाँदै गर्नुहोस्, यसरी रमाइलो गर्नुहोस्। खोलामा आज माछा मारेको देख्दा एकदमै खुसी लाग्यो, एकदमै अत्यन्तै खुसी लागेको छ। दर्शकहरूले पनि एकदमै माया गरिदिनुहुन्छ, मन पराइदिनु हुनुहुन्छ होइन, तपाईँहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ भन्दै दर्शकबिन आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो, के यदि यो मेरो भ्लगलाई तपाईँहरूलाई मन परेमा कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.